बिहाभन्दा अगाडि केटीको स्वास्थ्य कस्तो छ, स्वास्थ्य परीक्षण गराएको कागजात माग्ने कि नमाग्ने, एउटा प्रश्न आयो क्या। एउटा ठिटो होइन, एउटा वरले वधु खोजिरहनु भएको रहेछ, पढाइसक्यो, परिवारबाट कुरा आइरहेछ, फोटोहरू आइरहेछ होइन। तर उहाँलाई चाहिँ नि उहाँ आफू एकदमै आफ्नो ख्याल गर्नुहुन्छ, आफ्नो स्वास्थ्य एकदम राम्रो छ होइन, कुनै रोग छैन। तर उहाँलाई चाहिँ नि आउले बिहा गर्ने श्रीमती पनि अब आफ्नो पछि भविष्यमा हुने बच्चाहरूको आमा पनि स्वस्थ भए हुन्थ्यो, कुनै मोटोपन नभए हुन्थ्यो, कुनै खालको रोग नलागेको भए हुन्थ्यो, आफ्नो शारीरिक रूपमा ख्याल गरेको भए हुन्थ्यो भन्ने खालको चाहिँ नि कुनै खालको अर्को यौनजन्य रोगहरू नभएको हुन्थ्यो भन्ने चाहिँ उहाँलाई रहेछ के। अनि त्यो स्वास्थ्य परीक्षणको कागजात माग्न मिल्छ कि मिल्दैन, भेटेर कुरा गरेर गर्ने कि पहिल्यै माग्ने कि अलिक बढी अफेन्सिभ हुन्छ कि के हुन्छ होला भनेर चाहिँ म आफू एकदम राम्रो छु, म जस्तै शारीरिक रूपमा भन्नुभयो उसले राम्रो भन्नाले सबैजना राम्रो हुन्छ आफ्नो र कुरा गर्दै जाँदाखेरि राम्रै हुनुहुन्छ होइन। अनि तर अर्को केटीमा पनि मलाई साँच्चै नै बिहा चाहिँ नै साँच्चै नै रोगी मान्छेसँग गर्नु मन, रोग लागिसकेको मान्छेसँग गर्न मन छैन, किनभने पछि गएर हुने अरू समस्याहरू, बच्चा पाउँदाखेरि कम्प्लिकेसनदेखि लिएर बच्चामा आउन सक्ने कुनै अर्को पछि बौद्धिक रूपमा शारीरिक रूपमा केही गडबड हुन सक्ने होइन, सबै कुरामा चाहिँ नि उहाँ एकदम कन्सियस हुँदो रहेछ क्या। तपाईँहरू हुनुभयो भने के गर्नुहुन्थ्यो? तपाईँहरूले गएर चाहिँ मैले चाहिँ उहाँलाई के भने, गर्ने हो भने पनि सँगै दुवैजना गएर गर्ने होइन, केटीको मात्र मागेर हुँदैन नि त, केटाले त आफ्नो दिनु पऱ्यो, तर फेरि मागेर मात्र हुँदैन, सँगसँगै गएर गर्नु पऱ्यो कि प्रशिक्षण पछि के अरे एक्जाम। किन भन्दाखेरि अब ल्याब त त्यस्तै हो, दुइटैको एउटै हुन्छ, फेरि कन्ट्रोलदेखि लिएर सबै कुरा होइन। तर कहिले गर्ने, पहिलोचोटि भेट्नुभन्दा अगाडि गर्ने कि अनि भेटिसकेपछि फेरि गर्ने उस माग्ने कि, अथवा त्यसको यदि ल्याब टेस्टमा नेगेटिभ आयो भनेपछि बिहा गर्ने गर्ने भनेर आश देखाएर फेरि चाहिँ नि हुन्छ नि, सपना बुनिसक्छ नि सबैले, त्यस्तै हुन्छ कि कहिले गर्ने, माग्न हुन्छ कि हुँदैन है, अर्को यौनजन्य रोगको के। अनि त्यतिकै मैले पनि सोधेँ कि उसो भए चाहिँ पहिला शारीरिक सम्पर्क गरेर केटीलाई गर्ने कि नगर्ने भनेर सोधेँ कि उहाँलाई छ नि अब बिहाभन्दा अगाडि। अब कोही चाहिँ लामो समयसम्म थियो, अब एकजनासँग मात्रै थियो, त्यसपछि चाहिँ नि छुट्यो, ल सेकेन्ड चान्स, अब मुभ अन हुनु पऱ्यो, राम्रो भयो त्यहाँ के भयो त्यही भएर हो भने चाहिँ ठिकै हो। तर कहिले कोसँग कहिले कोसँग कहिले कोसँग घरि कोसँग यतिकै क्याजुअली चाहिँ यताउता पार्टनर फेर्दै हिँडेको र मान्छेको बडी गन्दै हिँडेको भए चाहिँ हुँदैन, त्यो चाहिँ पर्सनालिटी हुन्छ, बिहा गरेर केही फरक पर्दैन, फेरि उनीहरूले फेरि त्यस्तो गर्न थाल्छन्। त्यही भएर एउटा कमिटेड रिलेसनसिप तर रोगी चाहिँ हुनु भएन भन्ने उहाँको छ। तपाईँहरू हुनुभयो भने चाहिँ के गर्नुहुन्छ? मैले त अनि मैले चाहिँ नि छोरीले यही क्वेसन सोधायो भने म छोरीलाई पनि गएर चाहिँ नि दुवैजना गएर टेस्ट गर, सकभर कुनै लागु पदार्थ नभएको, कुनै रोग नलागेको होइन, आफ्नो ख्याल गरेको हो नि त टोटल्ली भन्यो भने कुनै कुनै रोग चाहिँ नि अब वंशानुगत हुन्छ, कतिवटा कन्ट्रोल नभइकन हुन्छ, कतिवटा चाहिँ आफ्नो कन्ट्रोलमा छ क्या। दीर्घायु रोग भनिन्छ क्या यस्तो, दीर्घायु रोग भनेको स्ट्रेसले गर्दा, दीर्घायु दीर्घ रूपमा हुने रोगहरू भनेको स्ट्रेसले गर्दाखेरि हुन्छ नि, आफ्नो ख्याल नगरेर मोटोपनदेखि लिएर अर्को डायबिटिज भयो, उच्च रक्तचाप भयो, अब कुनै कुनै छुट्टै हो होइन, एक्सेप्सन पनि हुन्छ। तर तपाईँहरू भयो भने हुनुभयो भने चाहिँ नि के गर्नुहुन्थ्यो? यो भाइलाई सहयोग गरिदिनु न, उहाँले मैले मात्र नराम्रो गलत सोचेको हो कि अरू मान्छे पनि त्यस्तै हुन्छन् कि हुँदैनन् कि। अब अनि फेरि के गर्ने त, फेरि बिहा गरेपछि रोग लाग्यो भने के छोड्छौ त भनेको होइन, बिहा गरेपछिको त त्यसपछिको अर्को कुरा हो, पहिला नै थाहा भएर जानु र पछि केही परि आएको खण्डमा त मलाई पनि रोग लाग्न सक्छ, उसले मलाई ख्याल गर्नु पऱ्यो, मैले पनि उसलाई ख्याल गर्नु पऱ्यो, सकभर एकअर्कालाई सुरुमै किन चाहिँ नि कस्तो किन आफूले जानी जानी अब कुनै अप्सन छ, चोइस छ, लभ नगरी बसेको छ, आफू कमिटेड रिलेसनसिपमा जान लागेको छ भने मसँग त्यो अप्सन हुन्छ कि हुँदैन, मैले त्यो माग्न पाउँछु कि पाउँदिनँ, माग्दा हुन्छ कि हुँदैन, के हुन्छ भनेर उहाँले सोध्नुभयो। मैले यो कुराहरू यो कन्भर्सेसन एकदम टफ छ नि होइन, जजमेन्टल पनि हुनु भएन, फेरि यस्तो पनि भएन, फेरि केटीहरू रिसाउँछन् कि अथवा यो गर्छन् कि भने जस्तो गरेर अब तिमीलाई रिस उठ्छ कि रिस उठ्दैन, केटीले यसरी माग्यो भने मैले चाहिँ सिधै छ नि यसरी अपोजिटली तिमीलाई ल तिमीलाई केटीले त्यसरी माग्यो भने तिमी रिसाउँछौ कि रिसाउँदैन, म त रिसाउँदिनँ भन्नुभयो उहाँले होइन, म त्यस्तो भयो भने म पनि गर्दिनँ भन्नुभयो होइन, किनकि केटाहरूको पनि त अब शारीरिक रोगहरू केही भयो भने चाहिँ त्यसले अब गर्न सक्ने कुराहरू गर्न सक्दैन, कति कुराहरू सबै कुरो चाहिन्छ नि त सेटिस्फ्याक्सनको लागि भन्ने कुरा। कमेन्टमा लेख्नु न, बिहाभन्दा अगाडि पहिला इन्भेस्टिगेसन गर्ने कि नगर्ने, शारीरिक रूपमा गर्ने हो भने यौनजन्य रोगको बारेमा गर्ने कि नगर्ने, अनि पहिला चाहिँ सम्पर्क भएको छ कि छैन भनेर वाला गर्ने कि नगर्ने होइन, यो धेरै इस्युज रहेछ क्या, यो चाहिँ नि हामीले गफ गर्नुपर्ने। अनि अर्कोमा चाहिँ यसमा चाहिँ बिहाभन्दा अगाडि प्रिनप्चुअल एग्रिमेन्ट भन्ने छ, अब नेपालको कानुनमा त छैन क्या अरे, विदेशतिर अब कहाँ कहाँको ठाउँ अनुसारको छ, त्यो सम्पत्तिमा हक लाग्ने कि नलाग्ने, कमाएपछिको मात्र हक लाग्ने नलाग्ने भन्ने कुरा पनि आउँछ होइन। यसो लेख्नु न है, तपाईँहरूको आइडिया चाहियो।